डाइट मेन्टेनेन्स, डाइट मेन्टेनमा गाह्रो छ, किनभने हामी सिजनल खाना, कतिपय ठाउँ त सिजनल खाना मात्रै खान पाउँछन्, सागसब्जी पनि सिजनल हुन्छ, जे जे पनि सिजनल, जे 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 फल्छ जे पाक्छ त्यही खाने हो घरको परिवारले। त्यसले गर्दाखेरि उसलाई सन्तुलित आहार कमी हुन्छ। ब्यालेन्स डाइट नहुने बित्तिकै अनि त्यसपछि बच्चाको ग्रोथ पनि कम हुन्छ अनि आमाको विकास पनि कम हुन्छ। आमालाई पनि अनि एनिमियाहरू हुने, प्रिक्लाम्सिया भन्छौँ, प्रेसरहरू बढ्ने होइन, सुगरको लेभलहरू बढ्ने, विभिन्न किसिमको कम्प्लिकेसनहरू। अनि बच्चाको ग्रोथ सबभन्दा ठुलो समस्या चाहिँ नि बच्चाको ग्रोथ कम भएर एबोर्सनको चान्सेस पनि हुन्छ, गर्भपतन पनि हुने चान्सेसहरू बढी हुन्छ। अर्को चाहिँ नि महिना नपुगिकन बच्चा जन्मिने। त्यसले गर्दाखेरि के हुन्छ, त्यसले गर्दा एउटा पर्सनल फ्यामिलीलाई मात्रै होइन, सरकारलाई नै बर्डन हुन्छ। एनआइसियुको समस्याहरू हुन्छ सर। बच्चा चाहिँ जन्मियो त जन्मियो, जन्मिएपछि त्यो बच्चालाई चाहिँ पाल्न त पऱ्यो, हुर्काउनु त पऱ्यो, अनि त्यसको लागि एनआइसियु चाहिन्छ। एनआइसियु चाहिँ फुल भइराखेको हुन्छ। एनआइसियुमा राखेर एकदमै खर्चिलो हुन्छ। एनआइसियुको समय एनआइसियुमा पाल्नलाई अक्सिजन चाहियो, एन्टिबायोटिक्स चाहियो, मेडिसिन चाहियो, केयर चाहियो, स्टाफ धेरै चाहियो होइन। चारैतिरको बर्डन चाहिँ अल्टिमेटली के हुन्छ, गभर्मेन्टलाई बर्डन हुन्छ, व्यक्तिलाई त छँदैछ। अनि त्यो चाहिँ नि सरकारले धेरै चाहिँ त्यसमा लगानी गर्नुपर्ने हुन्छ। एनआइसियु बढी चाहिने भन्दा बढी खोल्नुपर्ने हुन्छ, स्टाफिङ बढी चाहिन्छ होइन, इन्स्ट्रुमेन्टहरू त्यत्तिकै महँगो हुन्छ, त्यो सबै सेटअप गर्नलाई टाइम बढी खर्च हुन्छ। त्यो चाहिँ गभर्मेन्टलाई एउटा किसिमको लोड नै पर्छ।